गत केही दिन यता विश्वभरका स्टक मार्केटमा ठूलो उथलपुथल देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको वैश्विक कर नीतिका कारण विश्व बजारमा हलचल मचिएको हो। ट्रम्पले सुरु गरेको यो व्यापार युद्धले विश्व अर्थतन्त्रमा ठूलो असर पारिरहेको छ, जसमा चीनले पनि कडा जवाफ फर्काएको छ। ट्रम्पले चिनिया सामानमाथि 125% कर वृद्धि गरेपछि चीनले पनि अमेरिकी सामानमाथि 84% कर लगाएर प्रतिकार गरेको छ। अब यहाँ प्रश्न उठ्छ के ट्रम्पको ट्यारिफ युद्धले अमेरिकालाई विश्वको शीर्ष शक्ति बनाउनेछ वा यो नीतिले उल्टै विश्व अर्थतन्त्रलाई सङ्कटमा धकेलेर चीनलाई नयाँ नेतृत्वको अवसर दिनेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले सुरु गरेको कर युद्धको परिणाम कस्तो हुनेछ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कर शब्द निकै मनपर्छ। उनले अप्रिल 2, 2025मा लिबरेसन डे घोषणा गरी विश्वभरका आयातमा व्यापक ट्यारिफ लगाउने नीति सार्वजनिक गरे। उनको उद्देश्य अमेरिकालाई धनी बनाउनु र व्यापार घाटा कम गर्नु थियो। तर यो घोषणाले अपेक्षित नतिजा दिनुको सट्टा तत्कालै अमेरिकी स्टक बजारमा भारी मात्रामा गिरावट ल्याएको छ। अप्रिल 3 र 4मा बजारले करिब 4 ट्रिलियन डलर गुमायो, जसमा एक घण्टामै 1.5 ट्रिलियन डलरको सम्पत्ति बाष्पीकरण भएको अनुमान छ। ट्रम्पले यो अस्थिरतालाई अमेरिकाको लागि आवश्यक तितो औषधि भनेर सामान्यकरण गरेका छन्। यद्यपि यो नीतिले विश्वव्यापी व्यापार युद्धको जोखिम बढाएको छ, जसको असर अमेरिकादेखि नेपालसम्मका देशहरूमा परिरहेको छ। अप्रिल 4मा लागू भएको यो नीतिमा चीनमाथि 125%, भियतनाममाथि 46%, कम्बोडियामाथि 49%, युरोपेली सङ्घमाथि 15% र क्यानाडामाथि 25% ट्यारिफ समावेश छ। नेपाल जस्ता साना देशहरूमाथि पनि 10% आधारभूत ट्यारिफ तोकिएको छ। चीनलाई घुँडा टेकाउने प्रयास। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि आर्थिक दबाव बढाउने आफ्नो पुरानो रणनीतिलाई फेरि एकपटक तीव्र बनाएका छन्। ट्रम्प प्रशासनले सुरुमा चिनिया सामानमा 104% कर लगाएको थियो, जुन अप्रिल 9 को मध्यरातबाट प्रभावकारी भएको थियो। तर चीनले 84%को जवाफी कर लगाएपछि ट्रम्पले त्यही दिन सामाजिक सञ्जाल मार्फत घोषणा गरे कि अब चिनिया आयातमा कर 125% हुनेछ, जुन तत्काल लागू हुनेछ। यो प्रक्रिया क्रमिक रूपमा बढेको हो। सुरुमा 34%को रेसिप्रोकल कर थियो, जसमा थप 80% जोडेर 104% पुर्याइएको थियो। तर यता अमेरिकी करको जवाफमा चीनले 84% पुर्याएपछि ट्रम्पले जवाफमा थप 21% वृद्धि गरेर 125% कर लगाउने घोषणा गरे। डोनाल्ड ट्रम्पले आफ्नो पहिलो कार्यकालदेखि नै अमेरिका फर्स्ट नीतिलाई जोड दिँदै आएका छन्। उनको यो नीति विशेष गरी चीन जस्ता देशहरूसँगको व्यापार घाटा कम गर्ने र अमेरिकी उद्योगहरूलाई संरक्षण दिने उद्देश्यले निर्देशित छ। चिनिया सामानमा 125% कर लगाउने यो नयाँ घोषणा पनि त्यही रणनीतिको एक हिस्सा हो। ट्रम्पले यो कदमलाई लिबरेसन डेको संज्ञा दिएका छन्, जसको अर्थ उनले अमेरिकी अर्थतन्त्रलाई विदेशी प्रभावबाट मुक्त गर्ने दावी गरेका छन्। ट्रम्पका अनुसार अमेरिकी उद्योग र रोजगारी जोगाउन यो अत्यावश्यक कदम हो। यदि कुनै देशले अमेरिकालाई कर लगाउँछ भने अमेरिकाले पनि त्यसको जवाफ दिनुपर्छ। अप्रिल 9बाट सुरु हुने यो करले चिनिया उत्पादनहरूको मूल्य अमेरिकी बजारमा निकै महँगो बनाउनेछ। विशेष गरी प्रविधि, इलेक्ट्रोनिक्स र उपभोक्ता सामग्री जस्ता क्षेत्रमा यसको प्रभाव देखिनेछ। ट्रम्पको यो कदमले अमेरिकी कम्पनीहरूलाई आफ्नो उत्पादन अमेरिकामै बनाउन प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ, तर यसले उपभोक्ता मूल्यमा वृद्धि र आपूर्ति श्रृङ्खलामा अवरोध निम्त्याउने जोखिम पनि बढाएको छ। अमेरिकालाई चीनको जवाफ। चीनले ट्रम्पको यो कदमलाई आर्थिक युद्धको संज्ञा दिँदै कडा प्रतिक्रिया जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, यदि अमेरिकाले हामीलाई घुँडा टेकाउन चाहन्छ भने हामी तयार छौँ। यो ट्यारिफ युद्ध होस् वा कुनै पनि प्रकारको व्यापार युद्ध, हामी अन्तिमसम्म लड्नेछौँ। यसअघि नै चीनले अमेरिकी सामानमा 34% जवाफी कर लगाइसकेको छ र अब उसले थप 50% प्रतिशोधात्मक कर लगाएर 84% बनाएको छ। ट्रम्पको पहिलो कार्यकालदेखि नै ट्यारिफको अनुभव बटुलेको चीनले आफ्नो रणनीति परिवर्तन गरिसकेको छ। गत नोभेम्बरमा ट्रम्पको चुनावी जितसँगै चीनले सम्भावित सङ्कटको आंकलन गरी तयारी थालेको थियो।
यहाँ रोचक कुरा त के छ भने विश्वको 70% दुर्लभ धातु चीनले नियन्त्रण गर्ने गर्छ र अब चीन त्यही दुर्लभ धातुमाथि प्रतिबन्ध लगाउने तयारीमा छ। यस्ता धातुहरू प्रविधि उद्योगका लागि अत्यावश्यक हुन्छन् र यसले अमेरिकालाई ठूलो झड्का लाग्न सक्छ। डिसेम्बर 2024मा नै चीनले अमेरिकालाई ग्यालियम, जर्मेनियम र एन्टिमनी जस्ता महत्त्वपूर्ण खनिजको निर्यातमा रोक लगायो, जुन सेमिकन्डक्टर, इलेक्ट्रिक गाडीको ब्याट्री र हतियार उत्पादनमा प्रयोग हुन्छन्। साथै अमेरिकी तेल, ग्यास र कृषि उत्पादनमा पनि कर वृद्धि गरेको छ। यता चीनले आफ्नो आन्तरिक अर्थतन्त्रलाई बलियो बनाउन ठूलो अभियान सुरु गरेको छ। उसले घरेलु उत्पादन क्षमता बढाउँदै बाह्य निर्भरता घटाउने प्रयास गरिरहेको छ। यति मात्र होइन, चीनले अमेरिकी प्रविधि कम्पनीहरूमाथि एन्टी ट्रस्ट अनुसन्धानको माग गर्दै ट्रम्पमाथि दबाव पनि बढाइरहेको छ। वास्तवमा ट्रम्पले यतिबेला चीनलाई घुँडा टेकाउने प्रयास गरिरहेका छन्। यो कदमले अमेरिका र चीन बीचको व्यापार युद्धलाई नयाँ उचाइमा पुर्याएको छ र यसको प्रभाव विश्व अर्थतन्त्रमा पर्ने निश्चित छ। ट्रम्पको सपना र वास्तविकता। ट्रम्पको मुख्य लक्ष्य स्वदेशी उत्पादनलाई प्रोत्साहन दिनु र व्यापार घाटा कम गर्नु हो। सन् 2024मा अमेरिकाको व्यापार घाटा 1.2 ट्रिलियन डलर थियो, जसलाई उनले मित्र देशहरूको लुटेको रूपमा चित्रण गर्छन्। उनले एप्पल जस्ता कम्पनीहरूलाई अमेरिकामा कारखाना खोल्न दबाब दिएका छन्, तर यो सपना पूरा गर्न सहज छैन। अमेरिकामा दक्ष जनशक्ति र पूर्वाधारको अभाव छ। एप्पलका सीईओ टिम कुकले भनेका छन्, चीनमा हामी उन्नत प्रविधि र इन्जिनियरहरूको कारण उत्पादन गर्छौं, जुन अमेरिकामा सीमित छ। कारखाना स्थानान्तरण गर्न वर्षौं र अर्बौं डलर लाग्छ। ट्रम्पको दाबी छ कि ट्यारिफले अमेरिकी कोषमा पैसा आउँछ। हालको ट्यारिफबाट सरकारले एक वर्षमा 660 अर्ब डलर अतिरिक्त कर सङ्कलन गर्ने अनुमान छ। तर यो पैसा आयातकर्ता कम्पनीहरूले तिर्छन्, जसले मूल्य बढाएर उपभोक्तालाई बोझ पार्छ। येल बजेट ल्याबका अनुसार यो नीतिले औसत अमेरिकी परिवारको वार्षिक खर्च 6000 डलरले बढ्छ। यो बोझले ट्रम्पको दाबीलाई कमजोर बनाउँछ। साथै रुस, उत्तर कोरिया र क्युबामाथि पहिलेदेखि नै प्रतिबन्ध छ, त्यसैले उनीहरू यो ट्यारिफबाट बाहिर छन्। तर बेलायत, इजरायल र स्विजरल्यान्ड जस्ता मित्र देशहरू पनि प्रभावित छन्, जसले ट्रम्पको सबैमाथि कर नीतिलाई विवादास्पद बनाएको छ। गरिब देशहरू जस्तै मडागास्कर, लेसोथो, हाइटीमा यो ट्यारिफले ठूलो सङ्कट ल्याएको छ। लेसोथोले 2024मा 23 करोड 70 लाख डलरको सामान अमेरिकामा निर्यात गरेको थियो, तर 50% ट्यारिफले उसको बजार गुम्ने जोखिम छ। यी देशमा बेरोजगारी र गरिबी पहिलेदेखि नै चरम छ र यो नीतिले रोजगारी गुम्ने खतरा बढाएको छ। विज्ञहरूका अनुसार यो नीति अवैज्ञानिक भएको हुँदा यसले गम्भीर असर निम्त्याउन सक्छ। नेपालमा असर र सम्भावना। ट्रम्पको ट्यारिफ नीतिले नेपाललाई पनि प्रभावित गरेको छ। नेपालमाथि 10% आधारभूत ट्यारिफ लागू भएको छ, किनभने नेपालले अमेरिकी सामानमा औसत 10% कर लगाउँछ। सन् 2023मा नेपालको अमेरिकासँगको निर्यात 14 करोड डलर थियो, जसमा हस्तकला, गलैँचा, पस्मिना र चिया मुख्य छन्। यो ट्यारिफले नेपाली सामानको मूल्य अमेरिकी बजारमा बढाउँछ। उदाहरणका लागि 100 डलरको गलैँचामा 10 डलर ट्यारिफ थपिँदा आयातकर्ताले 110 डलर तिर्छ, जुन लागत उपभोक्तासम्म पुग्छ। यसले नेपाली निर्यातकर्तालाई मूल्य घटाउन वा बजार गुमाउने दबावमा पार्छ। त्यसो त ट्रम्पको यो नीति नेपालको लागि अवसर पनि बन्न सक्छ। यतिबेला ट्रम्पले चीनमा 104%, भियतनाममा 46% र बङ्गलादेशमा 37%मा उच्च ट्यारिफ लगाएकाले नेपाली उत्पादन तुलनात्मक रूपमा अमेरिकामा निर्यात गर्दा सस्तो बन्न सक्छ। यदि नेपालले यो अवसरको उपयोग गर्यो भने निश्चय नै अमेरिकी बजारमा आफ्नो हिस्सा बढाउन सक्छ। जताततै महँगी बढेकाले नेपाली वस्तुमा 10%को वृद्धिले खासै असर गर्दैन। अझ अर्को कुरा, नेपालले वैकल्पिक बजार युरोप र भारतमा पनि ध्यान दिन सक्छ। ईयूको एभ्रिथिङ बट आर्म्स सुविधाले नेपाली सामानहरूलाई करमुक्त बनाउँछ। साथै सरकारले अमेरिकासँग कूटनीतिक पहल गरेर यो ट्यारिफ हटाउन सक्छ। जस्तै अफ्रिकी देशहरूले African Growth and Opportunity Act अन्तर्गत सुविधा पाएका छन्। नेपालले अमेरिकासँगको ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्टलाई प्रभावकारी रूपमा उपयोग गरेर करमुक्त सुविधाको लागि पहल गर्न सक्छ। सन् 2015को Trade Facilitation and Trade Enforcement Act अन्तर्गत नेपालले 77 प्रकारका सामानहरू जस्तै हस्तकला र यात्रा सामग्रीमा सन् 2025सम्म करमुक्त पहुँच पाएको छ।
यो सुविधालाई विस्तार गर्न वा AGOA जस्तै कुनै विशेष कार्यक्रमका लागि अमेरिकासँग वार्ता गर्न सकिन्छ। यदि नेपालले यो सङ्कटको समयमा कूटनीतिक पहल गर्यो भने यो सङ्कटलाई अवसरमा बदल्न सक्छ। विश्व अर्थतन्त्रमा प्रभाव। ट्रम्पले सुरु गरेको यो व्यापार युद्धको प्रभाव अब अमेरिका र चीनमा मात्र सीमित रहने छैन। यसले विश्वव्यापी आपूर्ति श्रृङ्खला प्रभावित हुने भएकाले अन्य देशहरू पनि यसको चपेटामा पर्नेछन्। अमेरिकी सेयर बजारमा पहिलेदेखि नै गिरावट देखिएको छ र डलरको मूल्यमा पनि उतार चढाव आएको छ। यतिबेला विश्वभर टिट फर ट्याट अर्थात् जस्तालाई त्यस्तै नीतिले विश्व व्यापार युद्धको सुरु भएको छ। युरोपेली सङ्घ र क्यानाडाले पनि जवाफी कदम चालेका छन्, जसले अमेरिकी निर्यातकर्ताहरूलाई चुनौती दिएको छ। यो चक्रले आयातकर्ता, निर्यातकर्ता र उपभोक्ताहरूलाई गम्भीर असर पर्नेछ। पछिल्लो जानकारी अनुसार अन्तर्राष्ट्रिय दबाव र बजारको प्रतिक्रियालाई ध्यानमा राख्दै राष्ट्रपति ट्रम्पले नयाँ निर्णय गरेका छन्, जसमा चीन बाहेक 75 देशका लागि 90 दिनसम्म ट्यारिफ स्थगन गरिएको छ। अब ट्रम्प प्रशासनले अन्य देशहरूसँग बेस्पोक व्यापार सम्झौता गरिने बताइएको छ। बेस्पोक व्यापार सम्झौता भन्नाले विशेष रूपमा बनाइएको वा अनुकूलित गरिएको व्यापार सम्झौता भन्ने बुझिन्छ। यस्तो कर देश र विषय अनुसार फरक फरक पर्न सक्छ। ट्रम्पको 125% करको घोषणा र चीनले प्रत्युत्तरमा लगाएको 84% करले दुई देश बीचको सम्बन्धमा नयाँ तनाव झुलिएको छ। यो केवल आर्थिक लडाईँ मात्र होइन, शक्ति प्रदर्शनको एक माध्यम बन्न गएको छ। ट्रम्पले यो नीतिमार्फत अमेरिकी प्रभुत्व कायम राख्न खोजेका छन् भने चीनले आफूलाई विश्व शक्तिको रूपमा स्थापित गर्न कुनै कसर बाँकी राख्ने छैन। आगामी दिनमा यो युद्ध कसरी अगाडि बढ्छ त्यसले विश्वको आर्थिक र राजनीतिक भविष्य निर्धारण गर्नेछ। तर अहिलेलाई दुवै पक्षको अडानले यो लडाईँ लामो समयसम्म चल्ने सङ्केत गरेको छ। अब मुख्य प्रश्न, के ट्रम्पको ट्यारिफ युद्धले अमेरिकालाई विश्वको शीर्ष शक्ति बनाउनेछ वा यो नीतिले उल्टै विश्व अर्थतन्त्रलाई सङ्कटमा धकेलेर चीनलाई नयाँ नेतृत्वको अवसर दिनेछ? अहिलेसम्मको अवस्था हेर्दा ट्रम्पको संरक्षणवादी नीतिले अमेरिकालाई बलियो बनाउने भन्दा विश्वव्यापी आपूर्ति श्रृङ्खला र अर्थतन्त्रमा अस्थिरता निम्त्याइरहेको छ। चीनले यो सङ्कटलाई अवसरमा बदल्दै आफ्नो आर्थिक र कूटनीतिक प्रभाव विस्तार गरिरहेको छ। तर अहिलेको पारम्परिक विश्वमा ट्रम्पले सुरु गरेको व्यापार युद्ध यही गतिमा अघि बढ्ने हो भने सन् 1930 को ग्रेट डिप्रेसन भन्दा पनि भयानक अवस्था आउन सक्छ। यदि ट्रम्पले 90 दिनपछि बाँकी विश्वलाई कर यथास्थितिमा राखेर चीनसँग मात्र व्यापार युद्ध जारी राखे भने पनि त्यसले विश्वमा आर्थिक मन्दी निम्त्याउन सक्छ। त्यसैले भस्मासुरको यात्रामा हिँडेका ट्रम्पलाई यदि कसैले नरोक्ने हो भने यसले विश्वको आर्थिक व्यवस्था तहस नहस बनाउन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।